ढोका बन्द गरेको कारणले गर्दा र अर्को चाहिँ उसँग अलिकति हल्का दुश्मनी भएको कारणले गर्दा मलाई आरोप लागिरहेको छ। र बाहिर निस्किँदाखेरि ढोका यसरी तान्दाखेरि उहाँ बालकको हजुरबा हुनुहुन्छ नि, उहाँलाई ढोका अगाडि देखेँ। उहाँले मलाई के भनेर सोध्नु, ह्वाङह्वाङ्ती गरेर यता वरपर कतै खोज्दाखेरि मेरो बच्चा पनि हराउँछ कि भन्ने डरको कारणले गर्दा मेरो बाबु निन्द्रामा थियो, त्यस कारणले गर्दा मैले ढोका बन्द गरेको। बाबु रोएको आवाज पनि सुने होइन, यो ढोका बजाएको आवाज पनि, जुन यो ढोका हुन्छ नि कैयाँ कैयाँ त अलिकति कराउनु पनि होइन, ढोका बजाएको आवाज पनि सुने होइन, बाबु रोएको आवाज पनि सुने होइन, त्यो ट्याङ्कीको ढक्कन लगाएको ओर्या केही आवाज सुने होइन। भाँडा बोकेछ यहाँ बच्चा बोकेछ, प्रष्ट उज्यालो भएको छैन, मान्छे देखेछु तर मैले के बोकेछ या छैन मैले अन्दाज नगरेर भित्र आफ्नो कोठाभित्र अनि चुकुल लाएर सुत्न गएँ। अनि त्यो बुवा चाहिँ जुन हुन्छ नि बालकको हजुरबा, जुन बालकको मम्मी छ नि, उहाँ चाहिँ गएको मैले देखाएको छैन। अनि घरबेटी अङ्कल आन्टी गएको पनि देखाएको छैन। अनि मेरो बुढाबुढी र सुब्बा दाईको बुढाबुढी अनि जुन बालकको बुवा र हजुरबुवा चाहिँ गएको।
दर्शकहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईहरु सबैले थाहा पाइरहनु भएको विषय हो बनेपाको काण्ड, जुन चाहिँ 16 महिनाको एक बालक आफ्नै घरको रिजर्भ ट्याङ्कीभित्र मृत अवस्थामा फेला परे, त्यो पनि 2 मिनेटको अन्तरालमै। त्यति एकदमै कहाली लाग्दो घटना भयो र यो घटनामा विभिन्न पाटपक्षबाट हेर्ने क्रममा आरोप प्रत्यारोपको सिलसिलाहरू पनि चलिरहेको थियो र सोही सिलसिलाको क्रममा यही घरभित्र बस्ने, भाडामा बस्ने एक दम्पतिमाथि पनि औँला उठेको छ र सोही दम्पतिबाट श्रीमती म्याडम हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरौँ। म्याडम, तपाईँको नाम के पर्यो?
हजुर नमस्ते, मेरो नाम सम्झना तामाङ हो। मेरो घर सर्लाही र माइती चाहिँ चापागाउँभन्दा अलिक उता पहाडमा उनिचौर भन्ने ठाउँमा पर्छ।
तपाईँमाथि यसरी आरोप लगाइरहँदा के का आधारमा आरोप लगाइरहेका छन्?
के को आधारमा अब आरोप लगाएका छन् भने मैले एक त ढोका बन्द गरेको कारणले गर्दा र अर्को चाहिँ उसँग अलिकति हल्का दुश्मनी भएको कारणले गर्दा मलाई आरोप लागिरहेको छ।
ढोका चाहिँ किन बन्द गर्नुभयो? बिहान तपाईँलाई ढोका ढकढकाउँदा खोल्नु भएन अरे भन्नुभएछ, गुनासो गर्नुभएको छ।
होइन, म ढोकाभित्र थिइनँ कि ढोका लाउँदाखेरि एकजना तलबाट दाइ आउनुभएको थियो, उहाँले ढोका खोल बहिनी यहाँ चेक भइसक्यो भनेर, यहाँ केही पनि छैन, यहाँ केही पनि छैन भनेर मैले ढोका तालचा चाबी लगाएर चाबी चाहिँ त्यहीँ राखेर तिनवटा कोठा खोजेर बाहिर ऊ दाइसँगै बाहिर निस्केको।
तपाईँले चाहिँ अनि किन चाहिँ नखोलिदिनु भएको ढोका?
किन नखोले भने केही अब यही घरभित्र मेरो साथीको बच्चा अब त्यसरी हराइरहेको कारणले गर्दा मेरो बच्चाको सुरक्षित होस् भन्नको लागि मैले ढोका बन्द गरेको कारण यही हो।
त्यतिखेर के डर लाग्यो आफ्नो बच्चा नै हराउँछ भनेर?
हो, मलाई डर लाग्यो। मैले पनि ह्वाङह्वाङ्ती गरेर यता वरपर कतै खोज्दाखेरि मेरो बच्चा पनि हराउँछ कि भन्ने डरको कारणले गर्दा मेरो बाबु निन्द्रामा थियो, त्यस कारणले गर्दा मैले ढोका बन्द गरेको।
तपाईँ पनि बाबु खोज्नलाई सहयोग गरिदिनु भयो बाहिर?
सहयोग गरिदिएँ मैले बाबु नउठेसम्म है। अब धेरै टाढा टाढा त गइनँ, यहाँ मकैघारीतिर यहाँ वरपर चाहिँ मैले पनि खोजेँ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
श्रीमान यतातिर खोजिरहनु भएको थियो।
बाहिरै हुनुहुन्थ्यो?
हजुर
त्यो दिन तपाईँ पानी लिन जानु भएन अरे है?
हजुर, म पानी लिन गएको हो त्यतिखेर।
चाँडो आउनुभएको थियो?
पानी लिन गएको पहिला सुरुदेखि नै भन्नुपर्छ होइन, पानी त्यो दिन पानी आउने दिन थियो।
सुरुदेखि नै भनिदिनुहोस् न के थियो?
अनि तर आन्टीले अनि कति बजी अब पानी लाउनु भयो त्यो त मलाई थाहा छैन है। अनि आन्टीले एउटा जार अनि पानी थाप्न लागि एउटा जार थाप्नको लागि अनि ढोका ढकढक गर्नुभयो मेरो। ढोका ढकढकाएर अनि मलाई भन्नुभयो कि सम्झना एक जार पानी थाप भनेर भन्नुभयो। पानी सानो आएको रहेछ, त्यस कारणले गर्दा सबैजनाले एक एउटा जार भर्यौँ। अनि भरे पछाडि आन्टीले यो भन्नुभयो कि 4:30सम्म ट्याङ्कीमै पानी लाउने, किनभने एकजना दुईजनालाई टोइलेट जानलाई कति पुगे कति हुन्छ भनेर भन्नुभयो। त्यस कारणले गर्दा म एउटा जार भरेर आफ्नो कोठातर्फ लाएँ है। अनि त्यस पछाडि 4:30 भयो। 4:30 भए पछाडि अङ्कलले त्यो गेट बजाएको सुनिन्छ, सानो गेट बजाएको सुनिन्छ। सुने पछाडि अनि मैले ढोका यसो उघारेर हेर्दाखेरि अङ्कल र सुब्बा दाई यहाँ ढोकामा देखेँ। अनि त्यस पछाडि अङ्कललाई मैले सोधेँ कि अङ्कल पानी लिन जान लाग्नुभएको हो भनेर मैले सोधेँ। अङ्कलले अँ भन्नुभयो। त्यस पछाडि अङ्कल र सुब्बा दाई अगाडि अगाडि जानुभयो, म चाहिँ पछि पछि गएँ। गए पछाडि अङ्कलले दुईवटा बाल्टिन भरेर ल्याउनु भयो। त्यसपछि मैले दुई चारवटा बोतल र एउटा बाल्टिन भरेर लिएर आएँ। अनि यहाँ ढोकामा आइपुग्दाखेरि आन्टीलाई भेट भयो। आन्टीले भन्नुभयो कि सम्झना पानी लिएर आयो भन्नुभयो। अँ आन्टी दुई चारवटा बोतल भरेर लिएर आएँ भनेर मैले त्यो बोतल राखेर अनि त्यो जुन बोतल राखे पछाडि खाली एउटा बाल्टिन भयो नि, त्यो एउटा खाली बाल्टिन लिएर गएँ। गए पछाडि सुब्बा दाइले जाने बेलामा अङ्कलले, घरबेटी अङ्कलले एउटा गाग्री भरिसक्नु भएको रहेछ। उहाँ आइपुग्नु भयो। उहाँ आए पछाडि सुब्बा दाइले जार भर्न लाग्नु भएको थियो। अनि त्यतिखेर त्यतिखेर अनि ध्रुव भाइ जानुभयो। ध्रुव भाइ गए पछाडि सुब्बा दाइले यस्तो भन्नुभयो कि तिमी यहाँ भर्दै गर, म माथि गएर भर्छु भनेर उहाँले एउटा जार र एउटा बाल्टिन लिएर मासतिर जानुभयो। अनि त्यसपछि केही छिन पछाडि चाहिँ अनि ध्रुव भाइले यसरी जारबाट यसरी पाइप खोलेर हेर्दाखेरि त्यहाँ पानी आएको रहेछ। आधी जार भएको थियो उहाँको चाहिँ। अनि त्यतिखेर पाइप निकालेर हेर्दाखेरि उहाँ त्यहाँ पानी आएको रहेछ। अनि नआए पछाडि चाहिँ उहाँभन्दा अगाडि चारवटा बाल्टिन लिएर मासतिर उम्लागेँ। उहाँ चाहिँ मभन्दा पछि पछि हुनुहुन्थ्यो, मैले फर्केर हेरेको त होइन, अनि पछि हुनुहुन्थ्यो। अनि ध्रुव भाइको बुढी चाहिँ त्यहाँ मोडमा हुनुहुन्थ्यो। अनि राम्रोसँग प्रष्ट उज्यालो भएको नभएको कारणले गर्दा उहाँले के बोकेछ या के बोकेको छैन चाहिँ मैले त्यो प्रष्ट रूपमा देखिनँ। अनि यहाँ रोडमा आएर मेरो बाबु रोएको छ कि भनेर यसरी चारवटा बाल्टिन जुन लिएर आएको छु नि, अनि यसरी यसरी सुन्दाखेरि कान थापेर सुन्दाखेरि अनि मेरो बाबु रोइरहेको रहेछ। रोए पछाडि मैले अब पानीभन्दा ठुलो मेरो बाबु नै लाग्यो मलाई। अब पानी त दिउँसो पनि ल्याउला, एक दिन बिराएर आउँछ, एक दिन बिराएर अब लुगा एक दिन नधुला जस्तो लाग्यो। अनि त्यस पछाडि म चारवटा खाली बाल्टिन लिएर आएँ। अनि आए पछाडि खाली बाल्टिन राखेर अनि मैले बाबुलाई दुध खुवाउन गएँ। अनि दुध खुवाएर बाबु म आउँदा रोइरहेको रहेछ, बाबुलाई दुध सुध खुवाएँ। अनि खुवाएर बाबु सुत्यो। सुते पछाडि मेरो खुट्टा फोहोर थियो, अब बालुवा पनि थियो फोहोर। अब फोहोर मलाई एकदम सिकसिको लाग्यो, यस्तो के सुतौँ भनेर। अनि खुट्टा धुन्छु भनेर बाहिर निस्केँ। बाहिर निस्केर अनि बाथरुममा गएँ। बाथरुममा गएर हात खुट्टा धोएर सु गरेर बाहिर निस्किँदाखेरि ढोका यसरी तान्दाखेरि उहाँ बालकको हजुरबा हुनुहुन्छ नि, उहाँलाई ढोका अगाडि देखेँ। उहाँले मलाई के भनेर सोध्नुभयो, नानी तिमीले हाम्रो बाबु देखेछौ भनेर भन्नुभयो। अनि छैन बुबा, मैले देखेको छैन, उहाँ बाबा मम्मी नि उहाँ पानी लिन जानुभएको छ, उहाँ लानुभयो होला नि भने। किन भनेदेखि अब उहाँको मम्मीले त अब प्रष्ट रूपमा मैले देखेको छैन, न भाँडा बोकेछ या बच्चा बोकेछ, प्रष्ट उज्यालो भएको छैन, मान्छे देखेछु तर मैले के बोकेछ या छैन मैले अन्दाज गर्न नसकेको कारणले गर्दा उहाँले लानुभयो होला जस्तो लाग्यो। अनि त्यस पछाडि म कोठाभित्र, आफ्नो कोठाभित्र अनि चुकुल लाएर सुत्न गएँ। अनि त्यो बुवा चाहिँ जुन हुन्छ नि बालकको हजुरबा, उहाँ चाहिँ फोन गर्दै बाहिर निस्किनु भएको थियो। अनि उहाँले फोन गर्दा उहाँ धारामा पनि ज्वाइँ छोरीले कुरा बुझेनन् रे होइन, यो चाहिँ रे मैले सुने होइन, अनि मैले देखेँ नि होइन। अनि यहाँ पनि अब हजुरबाले त्यति बढे कान सुन्नुहुन्न, उहाँ बुढै हुनुहुन्छ है। अनि उहाँले नि कान सुन्नु भएन अरे, अनि यता पनि बुझ्नु भएन उता नि बुझ्नु भएन अरे। अनि केही छिन पछाडि यहाँ सुब्बा दाईको छोरी रुन थाली। रुन थाले पछाडि घरबेटी अङ्कल पनि गेट बजेको सुनिन्छ होइन, माथि तल माथिबाट तल आएको थाहा हुन्छ। अनि त्यहाँबाट गेट बजेर आएको सुनि अनि घरबेटी अङ्कल र हजुरबा भएर त्यो बच्चालाई, यो सुब्बा दाईको छोरी छ नि, उहाँलाई फकाइरहेको।
भनेको यो तपाईँको पछाडि कोठाको?
हजुर, यो कोठाको। अनि सुब्बा दाईको छोरी रोए पछाडि हजुरबाले पनि चक्लेट दिएर फकाएँ मैले भन्नुभएको थियो है, यो चाहिँ मैले देखा होइन। अनि त्यस पछाडि अनि फेरि बच्ची रोयो झट्टै आइज भनेर हजुरबाले फोन गर्नुभयो अरे। अनि फोन गर्दाखेरि यो कोठाको मान्छे आयो कि त्यो कोठाको कुन चाहिँ मान्छे आयो मलाई थाहा भएन। अनि मैले त्यो कोठैभित्र सुतिरहेको ठाउँबाट थाहा पाएँ, सुनेँ कि बच्चा खोइ, बच्चा हरायो, बच्चा हरायो भनेर हल्ला खल्ला सुनेँ। अनि सुने पछाडि मैले बुढोलाई पनि हिँड्नु हिँड्नु उहाँ ध्रुव भाइको बाबु हराएर हिँड्नु कि हिँड्नु भनेर उहाँलाई वेल्डिङ लगाएको थियो, मेरो बुढोलाई वेल्डिङ काम गर्नुहुन्छ मेरो बुढोले। अनि तर त्यस कारणले गर्दा उहाँ सुतिरहनु भएको थियो। अनि मैले उसलाई उठ्नु कि उठ्नु उहाँ ध्रुव भाइको बाबु हराएर झट्टै हिँड्नु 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 भनेर अनि त्यहाँबाट उहाँ र म बाहिर निस्क्यौँ। निस्किएर पछाडि यहाँ वरिपरि खोज्ने काम भयो। अनि
निस्किँदा ढोका लाएर निस्किनु भएको थियो?
ढोका लगाएको चाबी चाहिँ त्यहीँ छोडेको थियो। ढोका पुरै यसो घुमाउने छ है, तालचा झुन्नाको होइन। अनि ढोका लगाएर बाहिर निस्क्यो।
अनि पछि पछि ढोका खुलेन भन्ने किसिमले तपाईँहरूमाथि आरोप लाउनुभयो, त्यो बच्चाकै डरले तपाईँले नखोल्नु ढोका?
हजुर, अब यहीँ बच्चा हराइरहेछ होइन, मैले नि ह्वाङह्वाङती गरेर मेरो बाबु सुतिरहेछ। अनि सुतिरहेको बच्चालाई अनि फेरि उहाँ ढोका उघारै छोडेर हिँड्दाखेरि मेरो बच्चालाई पनि केही हुने हो कि भन्ने डरले चाहिँ मैले ढोका बन्द गरेर चाहिँ खोज्न सुरु गरेको।
अब आज तपाईँहरू प्रहरीमा बयान दिन जानुभयो होइन, आज मात्रै जानुभयो कि हिजो अस्ति नै जानुभएको थियो?
गएको छ, हिजो नि गएको है। अनि त्यही घटना भएकै दिउँसो पनि गयौँ, हिजो पनि गयौँ, अनि आज पनि गएको।
प्रहरीले के सोध्यो?
अब यस्तै के कस्तो भयो भनेर सोध्नुभयो।
बयानमा सबै कुराहरू स्पष्ट आए?
स्पष्ट आयो।
सबै कुराहरू होइन, सबैको बयान सकिया हो आज?
सबैको भन्नाले अब उहाँको जुन बालकको मम्मी छ नि, उहाँ चाहिँ गएको मैले देखाएको छैन। अनि घरबेटी अङ्कल आन्टी गएको पनि देखाएको छैन। अनि मेरो बुढाबुढी र सुब्बा दाईको बुढाबुढी अनि जुन बालकको बुवा र हजुरबुवा चाहिँ गएको बयान दिनको लागि।
सबैको बयान गएको जतिको बयान भयो आज 6 जना होइन?
भयो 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 हजुर।
प्रहरीको कस्तो के भनाइ आइरहेछ?
कस्तो के भनाइ आइरह
भने प्रहरीले के भनेको छ? अनुसन्धानको क्रम कहाँसम्म पुग्यो, के हुँदैछ?
अनुसन्धान गरिरहेका छौँ भनेछ, अनुसन्धान गरिरहेछ भन्नुभयो।
तपाईँलाई चाहिँ कोही माथि शङ्का छ?
छैन, म माथि कसैसँग शङ्का छैन, किनभने मैले कोही अब यहाँ पानी लिएर ओहोरदोहोर गर्दा पनि कोही मान्छे देखाएको छैन, प्यासेजमा हिँडेको पनि कोही देखाएको छैन। त्यस कारण गर्दा मैले कोही मान्छे नदेखेको कारण गर्दा मलाई कोही माथि शङ्का छैन।
तपाईँलाई बिहान बाबुको कतै केही आवाजहरू केही सुन्नु भएको थियो कि थिएन?
अह, त्यो बाबु रोएको आवाज पनि सुने होइन, यो ढोका बजाएको आवाज पनि, जुन यो ढोका हुन्छ नि कैयाँ कैयाँ त अलिकति कराउनु पनि होइन, ढोका बजाएको आवाज पनि सुने होइन, बाबु रोएको आवाज पनि सुने होइन, त्यो ट्याङ्कीको ढक्कन लगाएको ओर्या केही आवाज सुने होइन, मैले सुने छैन, छैन।
केही पनि सुन्नु भएन त्यतिखेर? तपाईँमाथि त्यसरी आरोप चाहिँ आइराखेको छ। फेरि तपाईँ परिवारमा सल्लाहहरू भइराखेको होला नि यो विषयमा?
हजुर, सल्लाह के हुनु, अब सत्य तथ्य बताइरहेका छौँ है, सल्लाह के हुनु त्यस्तै हो,
प्रहरीले के भनेको छ? यो घर छोड्न पाइँदैन, अनुसन्धान चलुन्जेल भनेको छ।
त्यस्तो केही नै भन्नुभएको छैन।
अनि तपाईँको अब अहिले यो बिचमा चाहिँ अब यो घटना भइसकेपछि आज 5 दिन बित्यो, जुन पीडित अब बुवा आमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूको अहिले चाहिँ बोलचाल छ कि छैन?
छ।
अहिले के भन्नुहुन्छ उहाँहरू तपाईँलाई चाहिँ?
अब बोलचाल भनेर गफ गरेर चाहिँ बसेको छैन। अब दिउँसो नै म नि हिँडिरहेको छु है, अब यहाँ बोलाइराख्नु भएको छ, अब ओहोरदोहोर गरेको छु, अब मेरो बच्चालाई अब पकाउनु खुवाउनु गर्नु पऱ्यो होइन, मेरो कोठामा पनि हेरचाह गर्नु पऱ्यो, अनि गफ गरेर एकिङ गरेर गफ गरेर चाहिँ बसेको छैन।
यो विषयमा चाहिँ कुरा भएको छ कि छैन त?
छैन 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 छैन।
त्यसरी केही पनि कुरा भएको छैन? उहाँहरूले केही भन्नुभएको छैन तपाईँलाई?
अहँ, उहाँले पनि मलाई नि केही नि भनेको छैन, मैले नि केही नि भनेको छैन।